झोले हो, म पनि झोले हो, मैले काङ्ग्रेसको झोले हो होइन। अब मैले त बुझेँ, मैले अहिले पो बुझेँ।
यो बोर्ड यहाँ यसरी राखेको छ, काम केही भएको छैन। ल हेर्नुहोस्, यहाँ असारमा काम सुरु गर्न खोज्ने अनि फेरि असारलाई नै देखाएर असारमा त पानी बर्खा आयो अनि हामीले गर्न मिलेन भन्ने काम गर्न खोज्ने असारमा।
हेर्ने वास्ता गर्ने कोही पनि छैन। सम्बन्धित निकाय बहुत निकम्मा छ। यहाँ चाहिँ खालि राजनीतिक आफ्नो मात्रै स्वार्थ पूर्ति गर्ने भन्दा अरू काम केही छैन। जनताहरूलाई आँखामा छारो हाल्ने, बजेट पचाउनु भन्दा अरू काम।
जनप्रतिनिधिले नै बुझ्नुपर्ने कुरो हो। यो बर्खाको टाइममा पिच बनाउनु पर्छ, पहिला बनाउनु पर्छ। किन साउनमा बजेट कोल्याप्स हुन्छ भनेर हालेको हो क्या नि।
भोट माग्दा त आउनुभयो नि, के भन्नुहुन्थ्यो त्यतिखेर सम्झौँ त अलिकता।
भोट माग्नु त आइहाल्छ नि। अब आओस् न माग्नु, त्यही बेला कुरा गरौँला।
अब भोट माग्न आयो भने देखाउनुहुन्छ?
देखाउँछौँ हामीहरू।
बालेन जस्तो हुनु पर्यो भन्छन् जनता।
हो, बालेन जस्तै हुनु पर्यो, बालेन जस्तै आउनु पर्यो यहाँ। जस्तो बालेनले ठाउँ ठाउँमा गरिरहेछ नि, हाम्रो वडामा पनि त्यही हुनु पर्यो।
त्यही हुनु पर्यो। पैसा खाने मेलो गरे,
खाने मेलो मात्रै हो यो। वडाले अलिकति वडा सदस्य घरै मास्तिर छ, उहाँले त्यति ध्यान
नाम भनिदिनुहोस् न उहाँको। भनेपछि तपाईँ नेपाली काङ्ग्रेसको क्षेत्रीय सभापति, क्षेत्रीय प्रतिनिधि बालेन शाह भनेपछि तपाईँको अरू पार्टी सार्टी मतलब छैन।
अधिकार क्षेत्रीय प्रतिनिधि, मतलब छैन। यस्तो अधिकार लिने त्यस्तो हुनु पर्यो।
यो बिल कसरी पास हुँदो रहेछ म पनि सम्बन्धित निकायलाई काठमाडौँ महानगरपालिका पनि पठाउने छु। यो विषयको कुराहरू म काठमाडौँ महानगरपालिका मेयर साहबलाई पनि जानकारी दिनेछु। यसरी चाहिँ काम हुँदैन। अनि प्राइम चाहिँ एक महिना अगाडि हाल्ने, त्यसपछि पिच गर्दै नगर्ने। राम्रो रहेछ नि दाइ, सबै हेरेँ दाइ मैले आज, धेरै राम्रो रहेछ। यो त जनताले दुधको दुध पानीको पानी त यो मिडिया हेरेपछि छुट्याइहाल्छ नि दाइ। मैले यो जानकारी दिनको लागि मात्र सचिवज्यूलाई कमसेकम वडा नम्बर 32 को यो काम भएको भएर हजुरलाई जानकारी दिनको लागि मैले फोन गरेको थिएँ सचिवज्यू है।
दर्शकबिन, यो कुनै गाई जात्रा अथवा घोडे जात्रा होइन, यो काठमाडौँको यो अचम्मको विकास तपाईँलाई देखाइरहेका छौँ। यो विकास देख्यो भने विश्व नै चकित पर्ला जस्तो लाग्छ, किनभने मान्छे हिँड्न पनि यहाँ डर लाग्दो छ। ज्यानको बाजी जोखिम राखेर यतिखेर मान्छेहरू हिँड्न परेको छ। बच्चाहरू यहाँ हिँड्छ। मेयर साहब तपाईँहरूको ध्यान यहाँ जाओस्, उपमेयरज्यू तपाईँको पनि यहाँ ध्यान जाओस्। तपाईँको वडाध्यक्षहरूले, तपाईँको जनप्रतिनिधिहरूले कस्तो काम गरिरहेको छ तपाईँ पनि एकचोटि हेर्न आइदिनु होला भनेर अनुरोध गर्न चाहन्छौँ। केही समय अगाडि प्रधानमन्त्री पुष्पकमल दाहालज्यू, पूर्व प्रधानमन्त्री भन्छु म अहिले, उहाँको अफिस पेरिस डाँडा कोही छेउमा छौँ। उहाँले प्रधानमन्त्री हुँदा त यो गर्नु भएन, गराउन सक्नु भएन। अब उहाँ त चिल्लो गाडीमा हिँड्नुहुन्छ, उहाँले त्यो हिँड्दाखेरि त्यो गाडीको पनि चारवटा व्हिल हुन्छ होला, चारवटा व्हिल हुन्छ। उहाँलाई त्यो खाल्डो छ कि छैन त्यो पनि थाहा हुँदैन होला। यतिखेर जनताहरू यो खाल्डोमा पर्ला, कति त परिसक्नु भएको छ, अब नपरोस् भनेर यतिखेर हामीले भिडियो बनाइरहेका छौँ। अझै योभन्दा पनि दर्दनाक दृश्य काठमाडौँको पाइलै पाइला पछि रोडहरूमा छ, त्यहाँको अवस्था देखाउन गइरहेका छौँ। हामीसँगै रहेर भिडियो हेर्दै जानुहोला दर्शकबिन।
समस्या त अब हाम्रो बच्चाहरू छ, बच्चाहरू चाहिँ यो खाल्डामा छिर्ला कि भन्ने धेरै ठुलो रिस्क, डर चिन्ता छ।
ठुलो चिन्ता छ है। हेर्नुहोस् त अहिले पनि बच्चाहरू कति हुन्छ दिदी?
हेर्नु न कति धेरै बच्चाहरू हुनुहुन्छ है।
ए खस्यो भने त तिन गुणै पुग्छ एकचोटि बागमतीमा होइन। यो त डेन्जर तालले राखेको छ होइन। धरापमा कति पिच त चमत्कारी के हो, चमत्कारी हुनु नि, पैसा सक्ने मात्रै हो।
पिच कस्तो छ? चमत्कारी पिच गरे भन्छन्, पैसा सक्ने चमत्कार।
बाट कालो पत्र पिच गर्ने कार्य भइरहेको वडाले गरेको भनेर लेख्नु भएको छ है उहाँले। यो उहाँकै वालबाट तानिएको हो। उहाँको नाम भगवान बुढाथोकी, अहिले उहाँ वडा सदस्य हुनुहुन्छ। उहाँको वालबाट तानिएको कुरा है यो। यो उहाँको वालबाट यो जुलाईको 3 गते उहाँले अपलोड गर्नुभएको छ। योभन्दा माथिको, अहिले ओह्रालोभन्दा माथिको यो सबै वडासँग रिलेटेड रहेछ भन्ने कुराहरू धेरै कुराहरू पुष्टि भयो। यो यस्तो अवस्था रहेछ, उहाँले पनि जानकारी दिनुभयो। उहाँको वालबाट पनि तानिएको छ भनिसकेपछि जवाबदेही उहाँहरू हुनुपर्छ कि पर्दैन भन्ने मेरो प्रश्न हो।
तर यो बनाइदिनु न, बच्चाहरू छ, भोलि बच्चाहरू खाल्डामा छिर्न सक्छ भनेर हामीले कति यहाँनिर लट्ठी राखेर यहाँ रिक्स छ भनेर पनि गरिदिनु, तर गाडीहरू ठुल्ठुलो आउँछ फेरि हुत्याएर लग्छ होइन।
बाइकहरू छिरेको छ कि छैन यहाँ?
अहिलेसम्म छिरेको चाहिँ छैन होइन। गाडीको टायरहरू, गाडीहरू चाहिँ धेरै फुटाइसक्यो यसले, कारको त्यो उहरू चाहिँ होइन। तर बनाइदिने मान्छेले बनाइदिनु भएको छैन, खै नगरेकै होला सायद, होला।
वडाले केही गरेन, नगरेको।
अब पिच पनि अब त्यहाँसम्म गरेको छ होइन, गरेको पिच सबै उब्केर गइसक्यो।
कति भयो यो महिना? के सक्यो
अब कहिले गर्नुहुन्छ, गर्नुहुन्छ होला, होला, होला।
गर्नुहुन्छ? हजुरहरूलाई पनि समस्या छ कि?
समस्या त अब हाम्रो बच्चाहरू छ, बच्चाहरू चाहिँ यो खाल्डामा छिर्ला कि भन्ने धेरै ठुलो रिस्क, डर चिन्ता छ।
ठुलो चिन्ता छ है। हेर्नुहोस् त अहिले पनि बच्चाहरू कति हुन्छ दिदी?
हेर्नु न कति धेरै बच्चाहरू हुनुहुन्छ है, बच्चाहरू छिर्ला भन्ने डर।
हस् धन्यवाद। यत्रो बच्चाहरू यहाँ खेलिराख्नु भएको छ। यो बच्चाहरू यहाँ बर्खायाममा चिप्लेर त्यो खाल्टोमा परिहाल्यो भने के होला दर्शकबिन? यसको जिम्मेवारी कसले लिला?
जिम्मेवारी कसले लिएला होइन, वडाले लिने हो कि न अब के भन्छ महानगरले लिने हो कि होइन। बच्चाहरू भोलि केही गरी यो त अब बच्चाहरू छिर्न ठुलो खाडल चाहिँदैन नि, सानो खाडलबाटै फुत्तै छिर्ने बित्तिकै त होइन कहाँ पुगिन्छ। बच्चाहरूमा चाहिँ धेरै ठुलो रिस्क छ क्या।
हुन्छ दिदी, हस्। कतिपय कुराहरू उहाँहरू यहाँ व्यवसाय गर्नुहुन्छ, वडा अध्यक्षज्यूलाई भनिहाल्नुपर्ने अलिकता डरमर्दो छ। त्यही भएर हामी नै आग्रह गर्छौँ वडा अध्यक्षज्यू, तपाईँको राम्रो काम पनि हामीले खिचेका छौँ। अब नराम्रो काम तपाईँले अब प्रमुख तपाईँ हुनुहुन्छ, राम्रो काम गर्दाखेरि पनि तपाईँको नाम आउँछ, नराम्रो काम गर्दाखेरि पनि तपाईँको नाम आउँछ। तपाईँहरूको टिमले यहाँ हेरिदिनु होला।
पिचको क्वालिटी जुन वडाले गरिरहेको छ क्वालिटी एकचोटि ऊ त्यो परसम्म चेक गर्नुहोस्, त्यहाँदेखि उताको चेक गर्नुहोस्, त्यहाँदेखि यताको चेक।
त्यहीँबाट खिचेर आएको हामी छक्कै पऱ्यो यो त।
यो क्वालिटी हेर्नुहोस्, यो वडाले अब त्यहाँदेखि परतिरको पिच कस्तो मजाले गरिरहेछ, त्यहाँदेखि परतिरको पिचको क्वालिटी हेर्नुहोस्, पिच गर भनेर मात्रै हुँदैन, 2 महिनाको लागि पिच गरेर हुँदैन। यो पैसा खाने मेलो मात्रै हो।
पैसा खाने मेलो गरे।
यो वडाले अलिकति वडा सदस्य घरै मास्तिर छ, उहाँले त्यति ध्यान नदिए जस्तो मलाई।
नाम भनिदिनुहोस् न उहाँको।
नाम चाहिँ मलाई थाहा भएन, नाम थाहा भएन।
थाहा भएन। अनि काम गर्ने उहाँहरू अनि महानगरको मेयर र उपमेयरलाई दोष दिन्छन् भन्छ नि जनताहरूले, हो?
त्यो त कहाँ महानगरलाई दोष दिने ठाउँ नै हुँदैन, वडाहरूले गर्ने हो, वडाले हेर्ने हो। यहाँनिर महानगर सबै ठाउँ पुग्दैन वडा।
के भन्नुहुन्छ? मान्यज्यू आउनु भएको छ, एक्सनमा उत्रिनु भएको छ यतिखेर सुनिल केसी। अरू बेला नि एक्सनमा उत्रिनुहुन्थ्यो, आज पनि। ल हेर्नुहोस्।
त्यहाँ त्यस्तो पिच, यहाँ ग्राभिल हेर्नुहोस्, कहाँ ल्याएर राखेको यहाँ हेर्नुहोस् ग्राभिल, यहाँ हेर्नुहोस्, यो बाटो छेकेर पुरै राखेर यसरी राख्ने हो।
ओहो हो,
यो खाल्टो पुर्नुपर्छै पर्दैन। असारमा काम सुरु गर्ने, असारमा काम सुरु गरिसकेपछि अब यसरी ल्याएर राख्ने यो मिल्छ? जनता अघि देख्नुभयो जनताको अवस्था के छ। कमसेकम गलत गर्ने, मैले तपाईँलाई भनेको छु, गलत गर्ने छुट्टै कसैलाई छैन। स्थानीयहरू सबै हुन्छ। अघि मलाई भन्दै हुनुहुन्छ त्यहाँ यो ती पिच अहिले यो समयमा नगरौँ भन्दाखेरि केही हुँदैन, यो राम्रो हुन्छ बन्छ भनेर त्यसरी पेलेर जानुभयो भन्ने कुरा नै आएको छ। अब यो त हेर्नुहोस् हरेक ठाउँहरू हामी देखाउँछौँ। यो हेर्नुहोस् त ग्राभिल, यो जनताले दिएको करको पैसा होइन, यो पानीले लाँदैन, यो त्यतिखेर हाल्नुपर्छै पर्दैन, कि ल्याउनु हुँदैन थियो, ल्याइसकेपछि हाल्नुपर्छै पर्दैन। असारमा काम गरिएको छ। एक अर्को कुरा तपाईँले त्यहाँभित्रको पिच देख्नुभयो, के अरे नवज्योति अगाडिको अझ सार्वजनिक जग्गाको कुरा पनि मैले गरेको छु। अब त्यही सँगै जोडिएको यो टर्निङमा हेर्नुहोस् त, यो बिजोग, यो बिजोग हुन्छ। यो बिल कसरी पास हुँदो रहेछ म पनि सम्बन्धित निकायलाई काठमाडौँ महानगरपालिका पनि पठाउने छु। यो विषयको कुराहरू म काठमाडौँ महानगरपालिका मेयर साहबलाई पनि जानकारी दिनेछु। यसरी चाहिँ काम हुँदैन। यो तपाईँ हामीले जनताले तिरेको करको पैसा काहीँ चाहिँ तपाईँको प्राइम राख्ने छोड्ने, काहीँ तपाईँको ओह्रालोमा तपाईँको ग्राफ हेर्नुहोस् त मान्छे लडिरहेछन्, हेर्नुहोस् त फोटो आइसक्यो, भिडियो आइसक्यो, त्यस्तो पनि हुन्छ काम यार। कोही ढलमा छिर्न लागिसक्यो, पब्लिकले बोलिरहेको छ भनिसकेपछि गलत गर्ने छुट चाहिँ कसैलाई पनि छैन। हामी गलत कति भण्डाफोर गर्छौँ, राम्रो काम कसैले गर्छ भने सम्मान गर्छौँ।
र हामीले तिरेको ट्याक्सको चाहिँ यो राज्यका यो जुन तह र तब्काका व्यक्तिहरूले पैसा दोहन गर्ने मात्रै काम भएको छ। यहाँ जनतालाई आँखा छारो हाल्ने भएको छ। पहिला नै पिच भयो, धुलो उडाएर गरिदिन्छ, अनि हामीहरू बाहिर निक्लिन पाउँदैन, लुत्त धुलो उड्छ हिँडिहाल्छ, कसैलाई ठेकेदारलाई बोल्नु हुँदैन। यहाँ आज अर्कै आउँछ, भोलि अर्कै आउँछ। त्यसले गर्दाखेरि यो कमसेकम राज्यको पैसा हाम्रो पैसा हो नि त, हाम्रो पैसाले चाहिँ बाटो पिच हुन्छ भने सही तरिकाको मापदण्ड कति छ, त्यो मापदण्ड अनुसारको एउटा क्राइटेरियामा पिच हुनुपर्ने। तर यो चाहिँ सम्बन्धित सबै हाम्रो टोलवासी सबै तपाईँहरू पत्रकारहरूले चाहिँ यो बुलन्द आवाज उठाएर चाहिँ सम्बन्धित निकायका यस्ता खालका व्यक्ति यस्ता खालका आउँदै आउँदैन, फोनै उठाउँदैन, के गर्ने र अब हामी काम गर्ने कि उहाँहरूलाई खोज्न जाने?
होइन, तपाईँहरूले भनेको किन मानेनन् वडा सदस्य वडा अध्यक्षहरूले? विपरीत पार्टीको पर्नुभयो कि क्या हो तपाईँहरू?
उहाँहरूले त आउनु पऱ्यो नि, यत्रो जनताले दुःख पारिआएर नि त यो बाटो राखेको 2 महिना भइसक्यो। यहाँ एम्बुलेन्स आउँछ, पानी ट्याङ्की आउँछ, हिँड्न सक्दैन। यहाँ यो ढल फुटी हाम्रै पैसा हो नि त, यो सिद्धिसक्यो ढल, तल जाम भइसक्यो, हेर्ने वास्ता गर्ने कोही पनि छैन। सम्बन्धित निकाय बहुत निकम्मा छ। यहाँ चाहिँ खालि राजनीतिक आफ्नो मात्रै स्वार्थ पूर्ति गर्ने भन्दा अरू काम केही छैन। जनताहरूलाई आँखामा छारो हाल्ने, बजेट पचाउनु भन्दा अरू काम केही भएको छैन।
होइन, माथितिर चाहिँ महानगरले गरेको पिच एकदम राम्रो छ, मापदण्ड भन्दा नि राम्रो बनाएको छ। यता वडाले गरेको काम किन यस्तो लापरवाही?
होइन, वडाले गरेको स्वयं प्रतिनिधि म यो भन दुईजना प्रतिनिधि उपस्थित भएर गराउनु भएको काम पनि यस्तो छ। हामीले कराउँदा कराउँदै भागिहाल्यौँ यहाँबाट। हामीले कराएको सर यो बाटो सिध्याउनु पऱ्यो, नभए भोलिपल्ट आउनु पऱ्यो। मैले नम्बर टिपेर राखेको थिएँ, नम्बर गरेँ, भोलिपल्ट छैन, उहाँहरू आउँदै आउनु भएन। यहाँ त सबै राजनीति, हरेक चिजमा राजनीति भएर सबै नेपाली जनताले दुःख पाएको यही अवस्था रह्यो भने के हुन्छ यहाँ?
अब सबै ठाउँमा बालेन चाहियो भन्छ नि जनताले,
अब बालेन त चाहिने भने त्यस्तै खालका 3-4 जना नेता यहाँ चाहियो कि?
चाहियो।
हामीले नै खोजेको, हामी नै गल्ती होला, हामीले भोट हाल्यौँ, हामीले नै गलत ठाउँमा भोट हालेछौँ कि, त्यस्तो महसुस भइरहेछ।
हुन्छ हुन्छ स्थानीय।
अब भत्काएर यत्रो बिजोग पारेर यत्रो दिन भइसक्यो, न पिच हुन्छ न के हुन्छ। पहिला भइरहेको पिचलाई यसरी भत्कायो
होइन, जनताहरू सोझो हो कि जनप्रतिनिधि चाहिँ धेरै बाटो हो?
होइन। हामी जनता त सोझो भएर जनप्रतिनिधि बाटो भएर यस्तो भयो होइन।
हो।
जनप्रतिनिधिले नै बुझ्नुपर्ने कुरो हो। यो बर्खाको टाइममा पिच बनाउनु पर्छ, पहिला बनाउनु पर्छ। किन साउनमा बजेट कोल्याप्स हुन्छ भनेर हालेको हो क्या नि यो आँखा छर्नुलाई। त बनाउने हो भने टाइममा बनाउनु पर्यो। अब आज यो भत्काएको 1 महिना बेसी भइसक्यो, 2 महिना भइसक्यो, आजसम्म बनाएको छैन।
2 महिना भइसक्यो। आँखा
यो हेर्नुहोस्, ढल पनि यो पिच पनि आँखा छल्ने काम मात्रै छ यहाँ।
हो। के भन्नुहुन्छ भेट्दाखेरि? अनुहार देखाउनुहुन्छ जनप्रतिनिधिले?
खै अहिलेसम्म अनुहार देखाएको छैन।
देखाउनुहुन्न? भोट माग्दा त आउनुभयो नि, के भन्नुहुन्थ्यो त्यतिखेर सम्झौँ त अलिकता।
भोट माग्नु त आइहाल्छ नि। अब आओस् न माग्नु, त्यही बेला कुरा गरौँला।
अब भोट माग्न आयो भने देखाउनुहुन्छ, के देखाउनुहुन्छ?
देखाउँछौँ हामीहरू, आओस् माग्नु होइन।
चप्पल देखाउनुहुन्छ कि होइन लठीले लखाट्नुहुन्छ?
अब के हुन्छ, अब त्यो बेला नै हुन्छ होइन।
फेरि अब तपाईँहरूले भोट दिएर उहाँहरूलाई जिताउनुहुन्छ कि भन्छन् जनताले फेरि?
अब भोट दिएर त हामी किन जिताउनु र?
हो।
अथवा राम्रो काम गरेर त जिताइन्छ नि। ठिक छ, राम्रो काम गरोस्, पिच गरोस्, हाम्रो के अरे वडाको विकास गरोस्, हाल्छौँ हामी भोट।
ट्याक्सको सदुपयोग हुनु पर्यो, बालेन जस्तो हुनु पर्यो भन्छन् जनताहरूले।
हुनु पर्यो। हो, बालेन जस्तै हुनु पर्यो, बालेन जस्तै आउनु पर्यो यहाँ। जस्तो बालेनले ठाउँ ठाउँमा गरिरहेको छ नि, हाम्रो वडामा पनि त्यही हुनु पर्यो।
त्यही हुनु पर्यो।
हस् त, धन्यवाद।
दर्शकबिन, यतिखेर यहाँ यति धेरै भिड किन भएको छ? यहाँ गाई जात्रा लागेको जस्तो लागेको होला, केही होइन, यहाँ विकास देखाइरहेछौँ हामीले।
सबै शीर्षक यहाँ आउनुहोस् त तपाईँ, उहाँ पनि यहीँ हुनुहुँदो रहेछ। यो हेर्ने बेला म तपाईँलाई प्रश्न सोध्छु, यो हेर्ने बेला वडाका जनप्रतिनिधि कोही आएका थिए यहाँ?
यति यहाँ बुढाथोकी सर आउनुभएको थियो, उहाँलाई भन्यो यो भोलि सफा हुन्छ भन्नुहुन्थ्यो उहाँको।
तपाईँले उहाँलाई भन्नुभयो, के भन्नुभयो?
त्यसपछि ठेकेदारले भोलिपल्ट अर्कै ठेकेदार आयो, त्यसपछि यहाँ कता विवाद भयो के अरे, त्यसपछि लापत्ता हिँड्यो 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 हिँड्यो।
यहाँ जनप्रतिनिधि हुँदाखेरि बस्नु भएको थियो, हेर्नु भएको थियो?
बस्नु भएको हेरेँ, मैले देखाएको थिएँ मलाई।
कति दिन अगाडि कुरा हो यो?
यो त्यही पिच गर्नु 4-5 दिन अगाडि कुरो होला 20-25 दिन जति भयो।
अनि कति दिन भयो लगभग? 20-25 दिनबाट यो यस्तै छ।
यस्तै छ। यो त फुट्यो, यहाँ त अझ यति हाइट थियो, अझ मैले भने सबै यहाँ आउँछ।
एयरपोर्टको पानी सबै यहाँ आउँछ, यो ग्राभेल सबै छिर्यो यहाँभित्र।
पानी सबै उता ब्लक हुने भयो।
अब हामीले जनताले तिरेको करको पैसाको ग्राभेल सबै यहाँभित्र छिर्यो, यहाँ छिर्यो।
सबै ग्राभेल छिर्यो, सबै ठाउँमा छिरिरहेको छ ग्राभेल, यही ग्राभेल बगिरहेको छ।
यो अवस्था यस्तो छ। उहाँले स्थानीय वडाका जनप्रतिनिधिलाई पनि जानकारी दिनुभएको यो बाटो कालो पत्र पिच गर्ने कार्य भइरहेको वडाले गरेको भनेर लेख्नु भएको छ है उहाँले। यो उहाँकै वालबाट तानिएको हो। उहाँको नाम भगवान बुढाथोकी, अहिले उहाँ वडा सदस्य हुनुहुन्छ। उहाँको वालबाट तानिएको कुरा है यो। यो उहाँको वालबाट यो जुलाईको 3 गते उहाँले अपलोड गर्नुभएको छ। योभन्दा माथिको, अहिले ओह्रालोभन्दा माथिको यो सबै वडासँग रिलेटेड रहेछ भन्ने कुराहरू धेरै कुराहरू पुष्टि भयो। यो यस्तो अवस्था रहेछ, उहाँले पनि जानकारी दिनुभयो। उहाँको वालबाट पनि तानिएको छ भनिसकेपछि जवाबदेही उहाँहरू हुनुपर्छ कि पर्दैन भन्ने मेरो प्रश्न हो।
दर्शकबिन, यो कुनै गाई जात्रा अथवा घोडे जात्रा होइन, यो काठमाडौँको यो अचम्मको विकास तपाईँलाई देखाइरहेका छौँ। यो विकास देख्यो भने विश्व नै चकित पर्ला जस्तो लाग्छ, किनभने मान्छे हिँड्न पनि यहाँ डर लाग्दो छ। ज्यानको बाजी जोखिम राखेर यतिखेर मान्छेहरू हिँड्न परेको छ, बच्चाहरू यहीँ हिँड्छ। मेयर साहब तपाईँहरूको ध्यान यहाँ जाओस्, उपमेयरज्यू तपाईँको पनि यहाँ ध्यान जाओस्, तपाईँको वडाध्यक्षहरूले तपाईँको जनप्रतिनिधिहरूले कस्तो काम गरिरहेको छ तपाईँ पनि एकचोटि हेर्न आइदिनु होला भनेर अनुरोध गर्न चाहन्छौँ। केही समय अगाडि प्रधानमन्त्री पुष्पकमल दाहालज्यू, पूर्व प्रधानमन्त्री भन्छु म अहिले, उहाँको अफिस पेरिस डाँडा कोही छेउमा छौँ। उहाँले प्रधानमन्त्री हुँदा त यो गर्नु भएन, गराउन सक्नु भएन। अब उहाँ त चिल्लो गाडीमा हिँड्नुहुन्छ, उहाँले त्यो हिँड्दाखेरि त्यो गाडीको पनि चारवटा व्हिल हुन्छ होला, चारवटा व्हिल हुन्छ, उहाँलाई त्यो खाल्डो छ कि छैन त्यो पनि थाहा हुँदैन होला। यतिखेर जनताहरू यो खाल्डोमा पर्ला, कति त परिसक्नु भएको छ, अब नपरोस् भनेर यतिखेर हामीले भिडियो बनाइरहेका छौँ। अझै योभन्दा पनि दर्दनाक दृश्य काठमाडौँको पाइलै पाइला पछि रोडहरूमा छ, त्यहाँको अवस्था देखाउन गइरहेका छौँ। हामीसँगै रहेर भिडियो हेर्दै जानुहोला दर्शकबिन।
यहाँ हटाउनलाई, यो जग्गा उ गर्नलाई बालेन जस्तो आउनुपर्छ।
कि बालेन जस्तो मान्छे
बालेनलाई नै अब त्यो ढोकछाप गर्ने। अब अस्ति माधवथानको
होइन, अस्ति त नगरसभाको बैठक हेर्नुभयो कि भएन?
ए
मुटुमै पस्यो बालेन शाह, मेयर साहबको स्टाटसले भन्नुभयो उहाँले, वडा अध्यक्षज्यूले।
काहीँ झोलै हो, म पनि झोले हो, मैले काङ्ग्रेसको झोले हो होइन। अब मैले त बुझेँ, मैले अहिले पो बुझेँ, अहिले 30 वर्ष भयो हो, बालेनले केही पनि काम गरेको छैन, बालेनले केही काम गरेको छैन। अधिकार 30 वर्ष भयो बहुदल आएको, कतिवटा मेयर भयो नेपाली काङ्ग्रेस र एमालेको, अधिकार यहाँ प्रधानमन्त्रीलाई थर्काउने अधिकार रहेछ, बालेन त रहेछ नि त, थर्काउने अधिकार रहेछ नि, कोही छैन, अधिकार मात्रै ल्यायो बालेनले। बालेनले केही काम गरेको छैन।
मेयरको पावर देखाइदिएको,
मेयरको पावर यहाँ कति अधिकार रहेछ, प्रधानमन्त्रीको जस्तो अधिकार मात्रै ल्यायो, कुनै बालेनले केही काम गरेको छैन होइन।
भनेपछि तपाईँ नेपाली काङ्ग्रेसको क्षेत्रीय सभापति, क्षेत्रीय प्रतिनिधि बालेन शाह भनेपछि तपाईँको अरू पार्टी सार्टी मतलब छैन,
क्षेत्रीय प्रतिनिधि, मतलब छैन। यस्तो अधिकार लिने त्यस्तो हुनु पर्यो।
साह्रै मिठो कुरा गर्नु।
मैले अहिले पनि अब हाम्रो उहाँ हुनुहुन्छ, अब बोल्न त भएन होइन, उहाँ हाम्रो प्रकाशमानको हाम्रो सिर्जना भाउजू उठ्नुभयो होइन।
सिर्जना दिदी,
मैले बालेनको अब सपोर्टै गरेर हिँडेँ भनौँ न।
2081 असार मसान्तसम्म 32 नम्बर वडा कार्यालय कोटेश्वर काठमाडौँ, आयोजनाको नाम, आयोजना स्थान होइन, मुनि भैरव, साईराम, राजा जनक, मिलन बस्ती, पञ्चेश्वर सामुदायिक नव आदर्श मार्ग र सहायकका सडक प्याचिङ र ओभरल्याप कार्य काठमाडौँ 32 नम्बर वडाले गरेको। अब यहाँ हेर्नुहोस्, यहाँ असार मसान्त सक्यो होइन, आज साउनको 2 गते होइन, विभिन्न हामीले हेऱ्यौँ होइन। यो बोर्ड हेर्नुहोस्, यो बोर्ड यो ठुलो घरको, पहिला यहाँ प्रभु ब्याङ्क थियो, यो हाम्रो उसको घर नि यो, अर्जुन दाईको घरकोमा बोर्ड राखेको छ यो। अब यो हेर्नुहोस्, यो बोर्ड यहाँ यसरी राखेको छ, काम केही भएको छैन। ल हेर्नुहोस्, यहाँ यो बोर्ड देखाइदिएको मैले
यो रमिता गर्नको लागि बोर्ड राखेको
रमिता गर्नलाई राख्नु भएको छ उहाँहरूले, जनतालाई झुक्काउनको लागि राख्नु भएको रहेछ। जनताहरू लडिरहेका छन्, जनताहरू त्यहाँ ढलमा छिरिरहेका छन्, ड्रेनको हालत त्यो छ, यसरी पनि काम हुँदो रहेछ, चल्दो रहेछ, सधैँभरि यसरी चल्छ भनेर सोचिरहनु भएको होला। यो गलत गर्ने छुट मैले तपाईँलाई अघि पनि भने, अहिले पनि भने, गलत गर्ने छुट कसैलाई पनि छैन। हामी गलत गर्न दिँदैनौँ, तपाईँहरू राम्रो गर्नुहोस्, सम्मान गर्छौँ, प्रशंसा गर्छौँ, खातामा लगाउँछौँ, तर यसरी बोर्ड ती राख्ने अनि यो ती जनतालाई पहिला स्तरीय गरेर झुक्काउने भनेर असारको मसान्तसम्म काम सकाउने भने छोको पनि छैन। यस्तो पनि हुन्छ काम, यस्तो काम हुन्छ। असारमा काम सुरु गर्न खोज्ने अनि फेरि असारलाई नै देखाएर असारमा त पानी बर्खा आयो अनि हामीले गर्न मिलेन भन्ने काम गर्न खोज्ने असारमा
गर्न खोज्नु भएको छ त। यहाँ कालो पत्रहरू देखियो नि हामीले त अलिअलि, होइन, एक दुईवटा अलकत्रा पनि भेट्यौ त, छ त यी मान्यज्यू।
सबै छ नि
ए अलकत्रा छरेर ए त्यसलाई पिच भन्छ आजभोलि।
अलकत्रा
कस्तो खालको इन्जिनियर साहब हुनुहुँदो रहेछ म त।
होइन, राम्रो हुनुहुँदो रहेछ। अब उहाँहरूले यसको फोटो पनि खिचेर हालिसक्नु भएको छ, मैले तपाईँलाई देखाएँ नि, पिच यस्तो छ भनेर फोटो पनि हाल्नुभयो।
तर जनता त्यहाँ ढलमा छिरेका जनताले आफैले बोल्नुभयो, हामीले भन्दा भन्दा यो पिच रोक्नुहोस् भन्दा भन्दा पिच रोक्नु भएन जनप्रतिनिधिले भनेर पनि त जनताले बोल्नु भयो नि। भोट त यहीँ छ, अब डराएर हुँदैन, अब बोल्नुपर्छ। यस्तो यो ती जनताको करमाथि दुरुपयोग गर्ने छुट कसैलाई पनि छैन। अर्को देखाउँछु योभन्दा ठुलो नमुना तपाईँलाई, हेर्नुहोस् न।
ओहो, ल जाउँ, हामी नमुनामा जाँदैछौँ, अर्को नमुना विकास।
बाइक यी सामान्य पानीको।
ओहो हो, अहिले पनि धुवाँ उडिरहेको छ दर्शकबिन।
ल
यस्तो खालको पिच अब काठमाडौँमा हाल्दाखेरि कति समय टिक्ला? जनताहरूले पनि अब गिद्धको नजर तरिकाले हेर्नु पर्यो काठमाडौँको विकास भनेर हामी अनुरोध गर्न चाहन्छौँ, किनभने जनताहरूको ट्याक्सको यतिखेर सबै ठाउँमा चरम दुरुपयोग भइरहेको छ र हामीले तपाईँलाई देखाइरहेका छौँ भने खबरदारी पनि गरिरहेका छौँ। र जहाँ चाहिँ यो पकाइन्छ, पिच हालिन्छ यो कालो अलकत्रा, त्यही ठाउँमा आएर तपाईँलाई देखाइरहेका छौँ हामीले।
यहाँ त अहिले आएको सम्म अस्ति नै गरेँ, अनि त्यहाँबाट त हाल्न भने आज सुरु गरेँ बिहानबाट, अनि पानी आयो, पानी आयो त्यति हाल्ने बित्तिकै रोकिदियो, पानी आयो रोकिहाल्यो।
रोकिदियो
अब क्या बनाएको माल पनि उता
अनि एक महिना अगाडिदेखिबाट प्राइम हालेको थियो किन यहाँ चाहिँ?
यो चाहिँ उसले के भने यहाँ चाहिँ खोस्रिया थियो,
जनताको घरमा यो कालो जाओस् भनेर हो बुवा।
होइन, त्यो कुरा नगर्नु न। यो प्राइम हालेको एक महिना भयो, यहाँ चाहिँ पिच किन नगरे त?
होइन खोस्रिया थियो, खोस्रिया थियो, ग्राभल होइन होइन ग्राभल निक्ल्यो, ग्राभल अनि थिचेर यो हालेर भोलिपल्ट पिच गर्ने भने हालेको, बिजोग भएछ नि, गरिहाल्यो भने हालेको, त्यही दिन राति पानी आएको आयो, कहाँ हुन्छ आएको आयो गरेर त एक दिन पानी आएको आयो, झरीको झरी छ त नि कन्टिन्यू पानी यो जुन
खोस्रे होइन, यो प्राइम हालेको छ नि, प्राइम। प्राइम हाले सबैको घर घरमा छिरेन नि त यो त। ठिकै एक दिन आयो हो, ए एक महिनासम्म कन्टिन्यू पानी पऱ्यो। अनि यहाँ चाहिँ किन गरे त? यहाँ चाहिँ गरेको छ, यहाँ फेरि गरेको छैन।
यहाँबाट गर्न भने लाग्यो, पानी आयो, पानी आएपछि अनि हाम्रो सुन्नु पुरै एक महिना पुरै आएको त छैन नि तिनीहरू, आएको छैन नि त।
असार एक महिना पुरै पानी पऱ्यो हो, त्यही त आएको छैन। यो चाहिँ प्राइम किन पहिला हाले मैले?
पहिला पहिला हाल
काम हुँदैन थियो भने किन अगाडि गरेको? जनताले दुःख पायो नि त, पाएनन् हो।
धेरै दुःख पाइयो यसलाई त।
मैले भन्न खोजेको त्यो हो, यो नहालेको भए हुन्थ्यो भन्न खोजेको।
हामीले उनीहरूलाई कराएर पनि हामीले
यो त तपाईँको करको पैसा हो, तपाईँको घरको करको पैसा हो, तपाईँको बालको करको पैसा हो, हामी सबैको करको पैसा हो।
सबै हो त नि।
यो चरम दुरुपयोग हुनु हुँदैन, यो किन पहिला हालेको भनेर भन्न सोधेको क्या।
अब यो हालिदियो, हाल्यो भोलिपल्ट पानी आयो, राति पानी आयो, भोलिपल्ट अनि पानी दुईजना पानी आयो, अनि मान्छे कहिले पानी घाम लागेर आउँदैन, पानी आएको आउँछन्,
हुन्छ हुन्छ
ए ठिक छ, त्यो त
हुन्छ,
अनि पकायो उनीहरू छोडेन
हामीले सबै बुझिसकेको छौँ।
अचम्मै छ। घाम लागेको बेला उहाँहरू आउनुहुन्न पिचमा, पिच गर्नलाई। पानी परेको बेला उहाँहरू यसो आउनुहुन्छ, जनतालाई अनुहार देखाउनुहुन्छ, मिल्यो भने चिया खाएर पनि जानुहुन्छ।
वेदर हेर्नु पऱ्यो नि, अहिले त गाह्रो छैन नि, वेदर पनि हेर्न सकिन्छ नि, कुन दिन पानी पर्छ, कति समय पानी
गाह्रो वेदर नि हेर्न सकिन्छ।
अनि हामी चाहिँ पठाइदिइहाल्छ, त्यो यहाँ हाल्न दिएको छैन हामीले।
पर्छ, सबै थाहा हुँदैन। संसार कहाँबाट कहाँ पुगिसक्यो।
अब हामी धेरै कुरा गर्दैनौँ। सम्बन्धित वडाको जनप्रतिनिधिहरू, इन्जिनियर साहबहरू, ओभरसियरहरू को को हुनुहुन्छ आएर काम गरिदिनु होला। उहाँहरूको काम गरेको दिन हामी उहाँहरूलाई सल्युट गर्दै, सम्मान गर्दै उहाँहरूको जय जयकार गरेको भिडियो खिच्न चाँडोभन्दा चाँडो पाऊँ। जनताहरूको घरमा यसरी जहिले उहाँहरूले कुचो लाउँदाखेरि पनि यो गइरहेको छैन। यो यतिखेर चरम दुरुपयोग भएको छ जनताको ट्याक्सको।
सुरेश दाहालजीले फोन गर्नुभयो।
यो ए
सचिवज्यू नमस्ते, तपाईँलाई फोन गरेँ उठेन।
होइन, म फोन छोडेर बाहिर निस्केको थिएँ, यसो हेरेँ।
ए मैले यति एउटा जानकारी के लिन लाग्यो भने सचिवज्यू, अब जोसँग जे रिलेटेड छ त्यसलाई नै सोध्नु पऱ्यो होइन। अघि सनातन दाईलाई पनि फोन गरेँ,
भन्नु नभनी मलाई थाहा भएको कुरो म भनिहाल्छु कि सेयर गरिहाल्छु कि।
सनातन दाईलाई पनि फोन गरेँ। अब यो जनगौरव गल्लीमाथि इन्जिनियर साहबलाई फोन गरेँ, उहाँको लागेन। यो जनगौरव गल्लीमाथि तपाईँको एक महिना अगाडिदेखिबाट प्राइम हालेर अनि त्यसपछि ती तपाईँको त्यो यत्तिको छोडेको रहेछ, घर घरमा मान्छेको अलकट्टा छिर्ने, सबै छिर्ने होइन। अब यो त जनताले तिरेको करको पैसा हो, तपाईँ मिडियामा हुनुहुन्छ होइन। अब यो त यसरी ती जनताले तिरेको पैसामाथि त यसरी त दुरुपयोग गर्न पाइएन नि त दाजु।
अब त्यो ठेकेदारले यो काम सक्ने असारमा सक्ने भनेर काम गरे हो, पानी परे परे गरेर भन्छ, त्यही हो। यहाँ प्राइम हाल्नु नहाल्नु पर्छ।
होइन, कतै प्राइम हालेको छ, कतै अलिकति पिच गरेको छ, कतै अलिकति ड्रेन बनाएको छ, कतै के गरेको छ, सबै हेरेँ दाइ मैले आज। मैले त्यो नवज्योति स्कुलको तलको ओह्रालो पनि हेरेँ होइन।
होला होला, काम त्यहाँ काम कम्प्लिट त भएको छैन, काम कम्प्लिट चाहिँ भएको छैन,
होइन होला होइन दाइ, म फिल्डमै छु नि, काम कम्प्लिट पनि भएको छैन, कस्तो काम छ भनेर त्यो जस्ताको त्यस्तै मैले सबै हेरिरहेको छु। त्यो नवज्योति स्कुलको लाइन पनि हेरेँ, अहिले जनगौरव गल्लीमा नि हेरेँ, तपाईँ पनि मिडियामा लाइनमा हुनुहुन्छ होइन।
काम कम्प्लिट भएको छैन। कहाँनिर यो जनगौरव, मलाई त के थाहा हुन्छ र जनगौरव?
होइन थाहा छैन होला तपाईँलाई, त्यो पनि सम्बन्धित तपाईँलाई जानकारी दिइरहेको मैले, यस्तो यस्तो भइरहेको छ भनेर सचिवजीलाई जानकारी त दिनु पऱ्यो नि त।
होइन, हामीलाई थाहा छ, त्यो नोटिस मलाई आइरहेको छ। अब पानी सकिने बित्तिकै म ठेकेदारको काम निपट्ने भनेको, अब ठेकेदारको काम निपट्नेलाई पानी परे परै छ।
त्यही त मैले सनातन दाईसँग नि भर्खर कुरा गरेँ मिडियामै, अनि सबैजनासँग कुरा गरेँ, कतै छोएको छ होइन, असार मसान्तसम्म काम भनेको छ, कतै ढलको मङ्गल गएर मान्छे छिर्ने अवस्था भइसक्यो बिचमा, के अरे तपाईँको नवज्योति स्कुल अगाडि होइन, सबै देखाएँ मैले आज सबै दाजु।
होइन, म भोलि इन्जिनियरमा राखेर म त्यो हलको कामहरू त सिमेन्टको
नवज्योति स्कुलबाट तल ओह्रालो टर्निङनिर त त्यो मङ्गल के अरे तपाईँको म्यानुअल कभरै भित्र छिर्न लागिसक्यो, मान्छे छिर्ला भन्ने डर भइसक्यो उहाँ।
कहाँनिर भन्नुभयो?
नवज्योति स्कुलको तल के
हो, त्यहाँबाट कम्प्लेन पनि आएको
उहाँ जनप्रतिनिधिलाई पनि त्यहाँको स्थानीयले नै मिडियामा बोल्नु भएको छ, उहाँलाई त्यतिखेरै राखेर भनेको रे यो हुन्छ भन्नु भएको त्यत्रो दिन भइसक्यो, यो पनि भएको छैन। जनगौरव गल्लीमा तपाईँको महिना दिनसम्म तपाईँको प्राइम हालेको छ, यहाँ पनि काम छोएको छैन होइन। यो सबै हेरिँदैछ, यो असारमा किन काम सुरु गरेको, सुरु गरिसकेपछि यो किन कम्प्लिट नभएको, अनि कतै थोरै पिच गरेको जस्तो गरेको छ, कतै गरेको छैन, यो सबै कुराहरू आज आउँछ दाइ।
किनभने यो त जनताले तिरेको करको पैसा हो, यो कसैले पनि दुरुपयोग गर्न पाइँदैन नि, होइन दाइ?
दुरुपयोग गरिहालेको त होइन, काम चाहिँ गर्न दिएको हो, काम सक भनेर।
होइन न। असारको मसान्तसम्म भनेर 69 लाखको बजेट रहेछ, अनि प्राइम चाहिँ एक महिना अगाडि हाल्ने, त्यसपछि पिच चाहिँ गर्दै नगर्ने। राम्रो रहेछ नि दाइ, सबै हेरेँ दाइ मैले आज, धेरै राम्रो रहेछ। यो त जनताले दुधको दुध पानीको पानी त यो मिडिया हेरेपछि छुट्याइहाल्छ नि दाइ। मैले यो जानकारी दिनको लागि मात्र सचिवज्यूलाई कमसेकम वडा नम्बर 32 को यो काम भएको भएर हजुरलाई जानकारी दिनको लागि मैले फोन गरेको थिएँ सचिवज्यू है।
ल,
हस्, म यो सम्बन्धित ठाउँमा पनि पठाउँछु यो सबै।
ए ल।
हस्, हस्, हस्।
मानेज्यू, धेरै धेरै धन्यवाद। हामी पनि अन्तिममा छौँ। अघिदेखि हामीले सडकको यो चमत्कारी कामहरू देखाइरहेका छौँ। एकदम विकसित देशमा हुने कामहरू जुन काठमाडौँ सहरमा भइरहेको छ, भित्री गल्लीमा भइरहेको छ। यस्तो चरम दुरुपयोग अबदेखि कसैले पनि नगरोस्, हामीले यस्तो भिडियो खिच्नै नपरोस्। दर्शकवृन्द, जनप्रतिनिधिहरूलाई, नेताजीहरूलाई, ठेकदारज्यूहरूलाई पनि यही आग्रह गर्दै आजको भिडियोबाट म मनोज श्रेष्ठ सँगसँगै क्यामेरामा प्रशान्त कान्छाभाइ बिदा हुन्छौँ। हस्त नमस्ते।